शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनमा सरकारको नीति कार्यक्रमको साथै आगामी जेठ 15 गते बजेट प्रस्तुत हुने कार्यक्रम छ। यसका लागि अर्थमन्त्री वर्षमान पुनले जेठ 1 गते सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदमा पेश गर्ने कार्यतालिका छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी घोटाला प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिने निर्णय गर्दै सदन अवरुद्ध गरेपछि अर्थमन्त्री पुनले जेठ 1 गते संसदमा प्रस्ताव गर्ने सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम अलपत्र पर्ने देखिएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले सुप्रिमो सहकारी ठगी प्रकरणमा जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीले अदालतमा मुद्दा दायर गर्दा तयार पारेको अभियोग पत्र कांग्रेस संसदीय दलको बैठकमा वितरण गरेको थियो। उक्त पत्रमा गृहमन्त्री लामिछानेले 2 करोड रुपियाँ लिएको देखिएको छ। तर लामिछानेले आफूले कुनै ऋण नलिएको दावी गर्दै आएका छन्। कांग्रेसले अन्य सहकारीबाट समेत लामिछानेले करोडौं रुपियाँ लिएको प्रमाण भएको बताएको छ। जनताले दुःख गरेर राखेको पैसा घोटाला गरेको कारण लामिछानेमाथि छानबिन गर्नुको विकल्प नभएको कांग्रेसको भनाइ छ।
उहाँको नाम मुछिएको छ। कतिपय प्रमाणहरू तपाईँको रूपन्देहीको अथवा पोखराको सहकारीहरूबाट आधिकारिक रूपमा पनि प्रमाणहरू जुटेको छ। छानबिन कसले गर्छ? गृह मन्त्रालय अन्तर्गतको निकायहरूले छानबिन गर्ने हो र गृह मन्त्रालयको निकायहरू सिआइबी भन्नुहोस्, अरू पुलिसको अरू फोर्सहरूले छानबिन आफ्नै गृहमन्त्रीको कसरी गर्छ? त्यही कारण मात्र हामीले भन्या हो।
सत्तारूढ दलले भने कांग्रेसको माग पूरा गर्ने विषयमा फरक फरक धारणा राखेका छन्। सत्ताको नेतृत्व गरेको माओवादी कांग्रेसको माग पूरा गर्न सकारात्मक देखिएको छ भने एमाले चासो देखाएको छैन।
सबै सहकारीहरूमा अब अपचलन गर्ने हैन व्यक्तिहरूलाई त अब कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ। त्यसभित्र चाहिँ अहिलेको वर्तमान गृहमन्त्री पनि पर्नुभयो भने उहाँलाई पनि कानुनी कारवाही हुन्छ।
उता सहकारी प्रकरणमा जोडिएका रासोपाका अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेको दलका नेताले भने सहकारी पीडितको समस्या समाधान गर्नु स्वाभाविक भए पनि व्यक्ति केन्द्रित गरेर कांग्रेसले माग राखेको भन्दै असन्तुष्टि जनाएका छन्।
कम्तीमा पनि आरोप लगाइसकेपछि आरोप लागेको व्यक्तिले मलाई कम्तीमा पनि स्पष्टीकरण दिने मौका, एउटा मौका दिनुहोस् भन्दा पनि उहाँहरू जुन हिसाबले त्यति सामान्य एउटा मागलाई पनि पुरा गर्नेतिर उहाँहरूको लचकता देखिएको छैन, त्यो अत्यन्त दुर्भाग्यपूर्ण देखिएको छ।
हजारौं सहकारी पीडितको समस्या समाधान गर्नुको सट्टा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेका छन्। लामिछानेलाई छानबिन गर्न संसदीय समिति बनाए लामिछानेले सरकारबाट बाहिरिने र सरकार गिराउने सम्मका धम्की ओली र प्रचण्डलाई दिइसकेको बताइएको छ, जसका कारण एमाले र माओवादीका लागि लामिछाने स्वयं भारी बन्दै गएका छन्। कांग्रेस पनि लामिछानेलाई उम्कन दिने पक्षमा देखिँदैन। प्रचण्ड र ओलीले सत्ता जोगाइराख्ने शर्तमा लामिछानेको बचाउ गरिरहे पनि मध्यममार्गी बाटो नखोजेसम्म संसदको गतिरोध अन्त हुने छाँट छैन, जसका कारण संसदले कानुन बनाउने र जनचासोका विषयलाई सम्बोधन गर्ने विषय भने ओझेलमा पर्ने निश्चित छ।